भन्नु न।
One, two, three, four.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear. So hello guys, welcome to the new vlog. Good morning सबैजनालाई अनि ह्याप्पी बर्थडे टु you मेरो भेनाजुलाई। आज चाहिँ मेरो भेनाजुको बर्थडे होइन गाइज, अनि
बर्थडे र चिया ल्याएर खान्थ्यो।
अनि बर्थडेमा मलाई दिनुपर्ने हो गाइज। भेनाले मलाई यात्रा बनाएर चक्लेट ल्याएर दिनु
चिनिँदा होइन, ढङ्गसँग छैन।
सो गाइज, अब चाहिँ हामी चिया खाएर कहाँ जाँदैछौँ बे?
चितलाङ।
चितलाङ। अहिले हामी जाँदैछौँ चन्द्रगिरी गाइज होइन। अनि चन्द्रगिरी आज घुम्न लाने रे भेनाले बर्थडेको दिन मलाई। सो let's go guys, पहिला चाहिँ चिया खाऊँ होइन। त्यहाँ भेनाले चाहिँ डान्सको स्टेप सिकाएर अरे।
3, 4, 5, 7, 8, 9, 10, 11, 12.
फेरि एउटा डान्सको स्टेप। अब फेरि एउटा। ल 1 2 भन्नु न।
1, 2, 3, 4. त्यहाँ चाहिँ बुढोसँग जानु।
सो गाइज है, भेनाले चाहिँ भेनाको डान्स चाहिँ दिनुभयो होला होइन। अब चाहिँ हामी लाग्छौँ गाइज चन्द्रगिरीतिर। So let's go guys, bye bye. So guys, अब चाहिँ म निस्किँदैछु होइन। यो दिदीको स्कुटर हिजो ल्याएको थिएँ, यो पनि छोडिदिनु छ। अनि त्यसपछि चाहिँ भेनाहरू म जान्छौँ guys. So let's go. So guys, अब भेना र म चाहिँ स्कुटर एक्सचेन्ज गर्दैछौँ नि, देख्न सक्नुहुन्छ।
के हो यो? के हो?
त्यो लिएर ए ल्याउन म बोकिदिन्छु, त्यो अफिसको सामान हो क्या। सो गाइज अब
ए ब्रेकै छैन त।
त्यो अस्ति दिदीले भाँच्यो के अरे। सो let's go guys, अब चाहिँ भेना र म रोक्नु न, भेना चाहिँ अगाडि लागिसक्यो, अब म पनि आउँछु। सो गाइज स्कुटर चाहिँ पार्क भइसक्यो। अनि तपाईँलाई कस्तो लाग्यो त्यो स्कुटर?
यस्तो राम्रो छैन यो।
दामी रहेछ, अब म पनि किन्छु भनेर बसिरहेको थिएँ गाइज अहिले भर्सम्म। सो गाइज अब स्कुटर चाहिँ यहाँ पार्क गरेर त्यहाँ चाबी छोडिदिएर होइन म चाहिँ लाग्छु भेनासँग। So let's go. So guys दादाले टक्क स्कुटर चाहिँ छोडिदिइसक्यो होइन। अनि अब चाहिँ म यो चाबी त्यहाँ पसलको दाइलाई छोडिदिन्छु, अनि एउटा सामान पनि छ त्यो पनि छोडिदिन्छु होइन, दिदी आएपछि दिनु भनेर। सो let's go guys. अनि त्यसपछि भेना र म चाहिँ लाग्छौँ Chandragiri hills. So let's go. So let's go guys. अब चाहिँ त्यो कपालै बिग्रिएछ त्यो स्कुटरको हेलमेटले गर्दा गाइज। अब चाहिँ भेना र म लाग्छौँ। भेना चाहिँ ऊ त्यहाँ बसिरहनु भएको छ होइन। ट्याक्कसँगले अब चाहिँ चन्द्रगिरीतिर लाग्छौँ। आज चाहिँ भेनाको बर्थडे स्पेसल है गाइज। सो let's go जाऊँ। आज भेनाको बर्थडेको पार्टी पनि होला नि त होइन। So let's go guys. So let's go guys, हामी चाहिँ अब पुग्नेवालामा छौँ होइन, धेरै टाढा छैन। अब यहाँबाट चाहिँ कति टाइम लाग्छ? अब 10-15 मिनटमा पुग्छौँ। हामी चाहिँ थानकोट आइपुगिसक्यौँ गाइज होइन। ए थानकोट चाहिँ के हो, कहाँ हो, कहाँ हो? यताबाट चाहिँ अब हामी लाग्छौँ चन्द्रगिरीतर्फ। So let's go. So let's go guys, हामी चाहिँ चन्द्रगिरीमा इन्टर गरिसकेको छौँ। अब चाहिँ अलि माथितिर छ चन्द्रगिरी केबल कार चढ्ने ठाउँ चाहिँ, त्यहाँ माथि पार्किङ गर्नुपर्ने हुन्छ होइन। So let's go.
So let's go guys, scooter park भइसक्यो। भेना र म चाहिँ लागिसक्यौँ होइन। अब यहाँभन्दा माथितिर जानुपर्छ। भेना र म चाहिँ फेरि
तर आज बाइक लिएर उता गयो भने हुन्थ्यो हामी।
कता?
उता हिँड्दै हिँड्दै उता बाइक।
चितलाङ। सो गाइज, अब चाहिँ हाम्रो चाहिँ कहाँ जाने प्लान थियो अरे भेना?
कहिले?
चितलाङ आज।
चितलाङ।
चितलाङ जाने प्लान थियो गाइज होइन। अनि फेरि भेनाको बाइक मिलेन अरे होइन। अनि त्यसपछि हामी चाहिँ स्कुटर लिएर यो चाहिँ यहाँ चन्द्रगिरी आइपुग्यौँ। आज भेनाको बर्थडे स्पेसल होइन। अनि देख्न सक्नुहुन्छ भ्यू बबाल छ पुरै, यहाँ कुहिरो लागिरहेको तलसम्म होइन। अनि त्यही हो गाइज, अब उहाँबाट चाहिँ टिकट काट्ने ठाउँ छ। आज त भिडभाडै होला शनिबारको दिन, त्यही माथि आज चाहिँ भेनाको बर्थडे स्पेसल। भेनाको त आज फुल छुट्ने गाइज यो केबुल कारको होइन। सो let's go guys. त्यो बवाल ठाउँ छ गाइज, हेर्नु पुरै कुहिरै कुहिरो लाग्यो है जताततै। ट्याक्कसँग देख्न सक्नुहुन्छ, यहीँसम्म लाग्यो त्यो यही घरमा नि कुहिरो लाग्यो गाइज। गाइज त्यहाँ देख्न सक्नुहुन्छ फोटो खिच्ने भिडभाड टन्नै रहेको छ। यहाँ पनि केबल कारको भिड पनि रहेछ आज। आज त शनिबार हो, हुनै पर्यो होइन।
एक थोपो रहन्छ आज।
के छैन त्यस्तो भिड हुन्थ्यो गाइज।
भिड।
कुहिरो चाहिँ बवाल लाग्ने रहेछ क्या यहाँ अहिले यस्तो गर्मी, असारको महिनामा चाहिँ जाडो भइरह है। सो गाइज अब चाहिँ एकछिन फोटोसप हुन्छ होइन, फोटोसोटो खिचिन्छ, म पनि जान्छु, म पनि आइरह पिसाब सिसाब फेरेर टक्क लाएर फोटोसोटो खिचेर है।
पिसाब फेरि आउँछु म।
अनि हामी चाहिँ कपाल बवाल देखियो यार, ऊ के अरे वुल्फ कट जस्तै देखाएको छ भेनाको कपाल, देख्न सक्नुहुन्छ गाइज होइन।
कपाल यहाँ देख्यो?
वुल्फ कट जस्तै देखाएको छ भेनाको कपाल, देख्न सक्नुहुन्छ गाइज होइन।
अनि के अरे आज चाहिँ मजाले चन्द्रगिरी घुमेर गाइज होइन।
उल्फ रे।
Let's go wolf cut. त्यो गाइज देख्न सक्नुहुन्छ चन्द्रगिरी भ्यू होइन, ट्याक्कसँग लाएर। सो गाइज हामी चाहिँ टिकट काउन्टरमा आइपुगिसक्यौँ होइन। अब टिकट काटेर हामी चाहिँ चढ्छौँ केबल कारमा। कस्तो दामी मौसम लाग्यो यहाँको यार, पुरै हेर्नु उडेको हेर्नु यहाँ बा। सो गाइज यहाँ चाहिँ टिकट काटिँदैछ होइन।
200बाट माथि त्यसको पानी हो त्यहाँ। यहाँ त्यसको पानी हो। त्यति हाइट गरेर स्विमिङ पुल रहेछ हेर्नु। बच्चाको चाहिँ कसरी हो?
दुइटै यसले। ए
So let's go guys. So guys टक्क टिकट आइसक्यो दादाहरूको, यहाँ हेर्न सक्नुहुन्छ। यो सानो फिस्टे चाहिँ मेरो भिनाको बर्थडे भएर स्पेसल्ली बर्थडे लेखेको टिकट आइसक्यो गाइज। फ्री हो बर्थडेलाई चाहिँ, बर्थडे भएको मान्छेलाई चाहिँ कसैको बर्थडे छ भने आउनु होला यहाँ के अरे चन्द्रगिरी, फ्री टिकट मजाले घुमेर जानु होला होइन। सो अब चाहिँ हामी आमा कत्रो कत्रो भिड रहेछ है यहाँ।
एउटा फोटो खिच्नु न। यो बोकेर केही हुँदैन भने आज दिनभरि हाम्रै त
अनि अब ट्याक्क टिकट बोकेर हामी चाहिँ फोटो खिच्न जान्छौँ गाइज।
होइन न। ओहो, बर्थडे लिएको यो ट्याक्क कहाँ यहाँ
सो गाइज अनि भेनालाई कस्तो लाग्दैछ त फ्रीको टिकट लिँदाखेरि?
आज 29 वर्ष आजबाट 28 पुरा भएर 29 2-4 घन्टा लाग्दैछ आज चाहिँ।
आजबाट मेरो भेना 29 वर्ष पुगिसक्नुभयो गाइज मेरो भेना होइन। अनि फर्स्ट टिकट रे, फ्री टिकट रे, फर्स्ट चन्द्रगिरीको फ्री टिकट। तपाईँ कतिचोटि आयो यहाँ चन्द्रगिरी अहिलेसम्म?
चन्द्रगिरी आएँ होला आजसम्म 5-6 चोटि।
ऊ यहाँ हेर्न सक्नुहुन्छ गाइज, चिप्ले किरा भेटिएको छ हाम्रो होइन। Specially mention to my sister. मेरो दिदीले चाहिँ यो भ्लग हेर्नै पर्छ।
अनि 29 वर्षको फाइदा चाहिँ आज लिएँ मैले गाइज।
29 वर्षमा एउटा बर्थडे छ भनेदेखि
तपाईँहरू पनि आउनु होला बर्थडे छ भने यहाँ फ्री 850
फ्री, म आएर पो 850 आज। सो
होइन, फ्री 850 त नि फ्री भयो नि त।
850 फ्री, 850 फ्री गाइज। अरू बेला ल त्यो डान्स हेर्नु न गाइज, त्यहाँ त्यो डान्स हेर्न सक्नुहुन्छ। सो गाइज दादाले चाहिँ हुडी चेन्ज गरिसकेको, कस्तो लाग्यो मेरो यो नयाँ हुडी भन्नु होला होइन।
डिआर डेनिम
अनि त्यो ब्रान्ड हेर्नु, ब्रान्ड के हो थाहा होइन। कतिमा किन्नु अरे भेना?
6000 हो।
6000मा किन्नु भयो अरे भेनाले है। मैले लाएर हिँडेको छु।
अब पत्याउनै पऱ्यो नि होइन, 600 नै किने भयो नि 6000 भनेदेखि सकिगयो।
डेनिमको हो के?
अँ, ल ल।
लोगो देखाउ न।
ल ल ल ल ल, लोगो गाइज, के फलाना डेनिम रे। अनि म चाहिँ लाएर चलिसकेको छु। अब चाहिँ एकछिन लाइन बसेर हामी चाहिँ टक्क लाएर केबुल कारमा चढेर सर चन्द्रगिरी हिल्समा पुगेर टक्क फोटोसोटो खिचेर मन्दिरमा ढोगेर अनि त्यसपछि हामी चाहिँ फर्किन्छौँ गाइज। सो त्यस बेलासम्मको लागि टाटा। सो गाइज, हामी चाहिँ ट्याक्क लाइन बस्न आइसकेका छौँ। लाइन यति लामो छ होइन, यहाँ टक्क देख्न सक्नुहुन्छ चन्द्रगिरी हिल्स यस्तो छ भनेर देखा। पहिला यहाँ केमा रे पेन्टिङमा गाइज होइन, बबाल छ पेन्टिङ पनि। So let's go to the hills. माथितिर केबुल कार चढेर सर ट्याक्कसँगले गाइज हामी चाहिँ इन्ट्रान्सबाट भित्र छिर्दैछौँ होइन। त्यहाँ केबुल कारको प्रोसेस देख्न सक्नुहुन्छ तपाईँले होइन। कस्तो कस्तो कुहिरोले पुरै देखिएको छैन राम्रोसँग चाहिँ, तर बवाल छ कुहिरो चाहिँ। आमा, आन्टीले चाहिँ प्वाल पारिदिनु भयो है। नाम साम के लेख्दो रहेछ यार है।
अब लेखेन मैले। डट पेन छ डिक्कीमा।
So let's go guys. अब यहाँ के गर्ने हो? सर स्क्यान गरेर मलाई पठाइदिनु भयो। अब चाहिँ हामी केबुल कार चढ्न रेडी छौँ गाइज। कताबाट हो बाहिर निस्किने? यत्रो लाइन रहेछ यार। बाफ्रे गाइज, देख्न सक्नुहुन्छ लाइन हेर्नु यत्रो बिजी छ यार। त्यसपछि चाहिँ हाम्रो पालो छ टिकट, ए के अरे केबुल कारमा ऊ आउँदैछ। So let's go guys. आठजना जाने। सो गाइज, एकचोटिमा आठजना चढेर जानुपर्छ अरे यार। त्यो भयो त दुईजना मात्रै भएको मजा आउँथ्यो यार। सो गाइज, हामी चाहिँ इन्टर भइसकेको छौँ होइन केबुल कारमा। ट्याक्कसँगले भेना उता हुनुहुन्छ, अरू पनि मान्छेहरू हुनुहुन्छ यहाँ टन्नै थुप्रै है। ट्याक्क भेना चाहिँ बालेन चस्मा लाएर है हिरो बनेर। गाइज, अब चाहिँ केबुल कार हिँड्छ ट्याक्कसँगले। उतापट्टि पानी परेर रहेछ बाहिर चाहिँ, त्यही भएर यस्तो भिजेर चिसो छ। भगवान् पनि हुँदो रहेछ यहाँ।
ढोका लागिसक्यो है। अब आएको मजा।
यहाँबाट स्पिड
घुम्ने, यसो मनोरञ्जन गर्ने होइन,
Let's go guys.
वाइफाई हराउँदा
वरपर हेर्ने
मलाई जाने क्या
बेलामा तानेकै छैन।
बबाल जाने रहेछ।
कहिले यो छोडिदियो भनेपछि एउटाबाट अर्को सिफ्टमा जाने बेला समस्या हो भने चाहिँ कि च्याप्प समात्ने हो माथि उसले।
चुम्बकले।
चुम्बक नै अब के गिर्ने।
गिर्ने हो क्या दाइ माथि? यो लहरै हिँड्ने हो क्या सबै।
तर यो त
एउटा लहराबाट अर्को लहरामा त्यहाँ त्यो त्यहाँनिर अर्को लहरामा जान्छ क्या पोलबाट।
एउटा चाहिँ टक्कै खुल्ला ठाउँ रहेछ।
माथि टपमा गएर बनाएको होला। आउँदा बनाउँदा यो पनि त खुल्दै रहेछ।
सो गाइस, बिचमै रोक्यो यहाँ केबल कार चाहिँ होइन, यहाँ लाइनै गएर क्या यहाँ अब।
अब बिचमा।
अँ। अब 5 मिनट यहाँ आनन्दले भ्यू हेर्ने बस्ने होइन।
मान्छे धेरै हाल्ने त ठिक भइरहेको, ठिकै भइसकेको छ भन्नु त।
भ्यू चाहिँ बबालै छ क्या, म लास्ट बबालै।
झट्का लाग्यो नि, पछाडि सर्यो।
फाइनली गाइज, हामी चाहिँ इन्टर भइसकेको छौँ होइन, माथि ट्याक्क रोकिसक्यो। अब चाहिँ हामी लाग्छौँ सर र र र र र जप। So let's go guys, अन्त कम्युनिटी रहेछ। फाइनली गाइज, हामी चाहिँ ट्याक्कसँगले इन्टर भइसकेको छौँ। अब चाहिँ हामी टक्कै एकछिन घुम्छौँ, यहाँ माथितिर मन्दिर नि छ, त्यहाँदेखि जान्छौँ गाइज। यो चाहिँ फर्स्ट भ्यू हो यहाँबाट झर्ने बित्तिकैको होइन।
यहाँ पनि रहेछ चन्द्रगिरी हिल्स केबल कार भनेर है। तलको जस्तो सेम रहेछ यो पनि होइन। यो त अब घुमिसकेको ठाउँ के घुम्नु, अब चाहिँ माथि गएर एक राउन्ड घुमेर आउँ ल।
त देखिँदैन माथि जाने।
हामी चाहिँ आइपुगिसकेका छौँ यहाँ यता भालेश्वर मन्दिर, यो conference hall, restaurant, food court, children playground सबै रहेछ यहाँ, रेस्टरुम, यो के हो यो अरू हेल्थ पोस्टहरू सबै छ गाइज। यहाँ चाहिँ रहेछ है भेना त्यहाँ पुगिसक्नुभयो। अब चाहिँ हामी टक्क लाएर सरर चन्द्रगिरी घुमेर फेरि जान्छौँ होइन। सो गाइज अब यहाँबाट चाहिँ भ्यू पोइन्ट रहेछ होइन, यो काठमाडौँ भ्याली चन्द्रगिरी रिजोर्ट, यहाँ भ्यू पोइन्ट रहेछ काठमाडौँ भ्यालीको होइन। यहाँ ट्याक्क लाएर म तपाईँलाई भ्यू देखाउँछु ल। जन्नत देख्यो के, जन्नत, जन्नत देख्यो के?
ल ल ल छिटो ल्याउ न।
पढ्न बुढा यहाँ कस्तो दामी देख्यो यार। जन्नत हे भाइ, जन्नत।
छिटो गर न, मान्छे आउला भिडियो राख्यो बेला
यहाँबाट मैले मोबाइल झऱ्यो भने त सक्यो है। गाइज यहाँ चाहिँ भगवान्लाई चाबी, ताल्चा चाबी किनेर चढाउँदो रहेछन् है मान्छेहरूले। ए यत्रो विधि छ चाबी त्यहाँ, यति मात्रै होइन रहेछ गाइज, ऊ त्यहाँ अगाडिभरि चाबी नै चाबी हो गाइज, देख्न सक्नुहुन्छ है।
अगाडि।
ऊ त्यो माथि चाहिँ भ्यू टावर हो गाइज, म अगाडि नै आइसकेको छु। यहाँ चाहिँ यहाँ जिप लाइन साइक्लिङहरू रहेछ। यहाँ के हो टु वे एडिक्सन, ए के हो टु वेको 700 रुपियाँ। के साइकलमा चढेर जाने तलैसम्म त्यति हो?
ऊ त्यहाँ हो।
सो गाइज ताल्चा देख्न सक्नुभयो होइन। अब हामी मन्दिर जान्छौँ एकलट। गाइज अब चाहिँ हामी महादेवको दर्शन लिएर टक्कसँगले एकछिन घुमेर जान्छौँ है।
ओहो
गाइज हामीले चाहिँ पूजाको सामग्रीहरू लिइसक्यौँ, अब चाहिँ हामी लाग्छौँ पूजा गर्न होइन। सो पूजासुजा गरेर अनि अरू काम के के हुन्छ, फोटोसोटो खिच्ने त्यस्तो काम गर्छौँ।
ल गरौँ भयो।
फुटाएनन्? फाइनली गाइज पूजा चाहिँ सम्पन्न भइसकेको छ हाम्रो होइन। अनि भेना चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ यहाँ छु। अनि अब चाहिँ हामी यसो एकछिन घुम्छौँ होइन, अनि त्यसपछि फर्किन्छौँ हामी चाहिँ गाइज। अहिले चाहिँ 9 बजेर 10 मिनट गयो होइन। सो त्यही हो।
बनाउन भिडियो।
सो गाइज सालो भेनाको टक्क फोटोसुट चल्दैछ यहाँ टक्क। हाम्रो चाहिँ फोटोसोटो यताउति वरिपरि घुमेर ऊ त्यहाँ पर त्यो भ्यू टावर होइन, त्यो भ्यू टावरमा गएर अहिले एकछिनमा हामी सबै भ्यू पनि हेर्छौँ गाइज। सो let's go. त्यो दुर्बिन राखेको होइन,
यही त छ सबै कुहिरोले।
अनि सो let's go guys. अब चाहिँ एक दुईवटा फोटो भिडियो खिचेर हामी चाहिँ त्यहाँ जान्छौँ होइन। आमामा गाइज यहाँ भ्यू हेर्नु ल, बा हेर्नु भेना,
यहाँ
हेर्नु
कुहिरो लगाइसक्यो, छिटो खिच न ल।
आमामा यार कस्तो दामी त यार। फाइनल्ली गाइज हामी चाहिँ चन्द्रगिरी आएर मजा रमाइलो गऱ्यौँ है। अनि त्यसपछि कस्तो लाग्यो चन्द्रगिरी बर्थडेको दिन आएर?
ठिक ठिकै छ।
ठिकै छ गाइज, पूजा गर्न पाइयो अरूभन्दा नि शिवजीको भालेश्वर महादेवको होइन, एकदम खुसी लाग्यो, रमाइलो लाग्यो होइन। अब यहाँ चाहिँ हामी एकछिन खाजासाजा खान्छौँ है, अनि त्यसपछि लाग्छौँ तलतिर। खाजा
फेरि अहिले तपाईँको फेरि
खाजा के के छ? खाजा मेन्यु हेर्नु पर्ने भयो गाइज। सो गाइज यहाँ चाहिँ टिकट काउन्टरमा गएर हेर्नुपर्ने रहेछ होइन। मेन्युमा भेज आइटम, चिज पपकर्न, पानीपुरी, चटपटे, फिस फ्राई।
के रहेछ? सो गाइज, मैले दादाले चाहिँ यहाँ टक्क लगाएर टिकट काटिसक्यो। के साह्रो महँगो रहेछ हौ यहाँ त, अति महँगो रहेछ है। सो let's go. अब कताबाट लिने हो, लिन्छु म चाहिँ। यो हेर्नु त,
हजुर, सुगर लिनुहुन्छ?
यो पनि दिनुभएको छ।
त्यो बिल हो बाबु, माथि रेडी भइसक्यो। त्यो स्यान्डविच र ऊ चाहिँ छ नि, त्यो बाहिरबाट लिने ल, भेज काउन्टरबाट।
बाहिरबाट? ओके, आउँदैछ, पाउनु न त्यहाँ। सो गाइज, अब अर्को सामान लिन जाँदैछु म, बाहिरबाट लिने भन्नुभयो होइन। सो let's go. यो हेर्नु त, यहीँबाट लिने, बाहिरबाट लिने भन्नुभएको थियो, कहाँ हो कहाँ हो त्यो स्यान्डविचहरू?
उता।
ए कता हो?
ल्याउन फोटो हाल।
खाजा आइसकेको छ होइन, टक्क लाएर। सो गाइज, हामी चाहिँ खाजासाजा खाएर निस्किसक्यौँ। अब चाहिँ हामी लाग्छौँ घरतिर गाइज होइन। यहाँबाट टक्क केबल कार चढेर टक्क भेना चाहिँ उ त्यहाँ अगाडि एकछिन भ्यू हेर्दै हुनुहुन्छ होइन। टक्क खाजा नि खाइयो, टक्क पेट पनि अगायो। अब चाहिँ टक्क बिस्तारै हामी चाहिँ जान्छौँ, लाग्छौँ घरतिर। यहाँ के रहेछ यो? So let's go guys. So guys, भेना र म चाहिँ लागिसक्यौँ तलतिर होइन।
लाग्यो तल, माथि जाने बेला भयो होइन अहिले तल।
ए अब तलतिर जाने होइन। अनि अब चाहिँ हामी जान्छौँ केबल कार पर्सनल हेलिकप्टरमा होइन। यहाँबाट सर ठ्याक्कै 11 मिनट लाग्दो रहेछ यहाँबाट, त्यहाँबाट माथि आउन। अब तल झर्न कति टाइम लाग्छ थाहा छैन, 11 मिनट लाग्छ होला है।
त्यही त होला।
त्यही होला गाइज। अनि त्यसपछि सो let's go guys, हामी चाहिँ लाग्छौँ। Let's go, bye bye Chandragiri होइन। अब चाहिँ हामी जाँदैछौँ यहाँ केबल कारबाट टक्क लाएर होइन। सो त्यही हो।
टिकट कहाँ?
टिकट चाहिन्छ र?
अनि
टिकट पो छैन यार। सो गाइज, अब चाहिँ हामी निस्क्यौँ होइन यहाँबाट।
हिँड्दै आउने, हिँड्दै आउँथ्यौ कि अर्को अब?
होइन, त्यो खाना खाएको रसिद भयो नि हुन्थ्यो अरे।
ए हुन्थ्यो रे।
भन्थ्यो खै, रसिद भयो हुन्थ्यो भने त के रसिद भयो। सो let's go guys, हामी दुईजना मात्रै भए चाहिँ रमाइलो हुन्थ्यो, मजा आउँथ्यो है। सो let's go guys. ओए सातो उड्ने रहेछ यार।
तलतिर के अघि आउँदा बिस्तारै आउने।
यहाँ त सुल्लुलु झऱ्यो। यहाँ मान्छे पनि हिँड्ने रहेछ। यहाँ चाहिँ बाटो देख्न सक्नुहुन्छ होइन, मान्छे नि ऊ तल हिँडिराख्नु, कहिले पुग्नु होला त है। हेर्नु त, झाडी पन्छाउँदै हिँडेर जङ्गलै जङ्गलको बाटो। ए हुँ, त्यो पुगेँ। सो गाइज, हामी चाहिँ यति सो गाइज, यस्तो दामी भ्यू चाहिँ आउने रहेछ यहाँबाट चाहिँ, अक्खै आउने रहेछ। काठमाडौँ भ्याली पुरै देखिने रहेछ।
धरहरा कता थियो धरहरा देखिन्छ त एउटा देखियो।
ओ।
कहाँ हो कहाँ हो त्यो त?
म त अग्लो भए जस्तो मान्छे सानो छ यार।
त्यो 72 सालमा भूकम्पले गयो एउटा।
यहाँबाट हेर्दा त। सो गाइज, भेना र म चाहिँ अब निस्किसकेको छौँ होइन। भेनाको बर्थडे रमाइलो भयो एकदमै। अनि अब चाहिँ हामी लाग्छौँ घरतिर। एक दुईवटा फोटो हान्दैछु।
फाइनली गाइज, हामी आइपुगिसक्यौँ। अब चाहिँ यहाँबाट ट्याक्क एक दुईवटा फोटो हान्नु छ होइन, त्यहाँ गएर त्यसपछि हामी लाग्छौँ सिधै घरतिर। बाई बाई चन्द्रगिरी होइन। अब चाहिँ हामी लाग्यौँ टक्कसँगले होइन। कता लाग्यौँ भन्दाखेरि अब हाम्रो डेस्टिनेसन, अर्को डेस्टिनेसन कहाँ हुन्छ?
अब त घर।
यस, घरमा।
हेर न राम्रै।
सो गाइज, हाम्रो चाहिँ स्कुटर रेडी छ। अब चाहिँ दादाले चलाउँछ, भेनालाई पछाडि राखेर टक्कसँगले स्कुटर। अनि अब चाहिँ त्यही पुगेपछि भेटौँला, बाई बाई। सो गाइज, म चाहिँ अहिले यहाँ भेनाको अफिस अगाडि छु, यो सैनिक के समथिङ। मेरो भेना चाहिँ आर्मी हो होइन। अनि त्यसपछि त्यो के काम रहेछ भेनाको, अनि त्यसपछि त्यो काम गर्दै हुनुहुन्छ गाइज होइन। दादा यहाँ ह्यान्डसम देखेँ आज। अनि अब ट्याक्कसँगले गएर त्यो भेनाको काम सक्ने, त्यसपछि हामी लाग्छौँ घरतिर गाइज सर। So let's go. So guys, भेना सोल्टीको काम चाहिँ सक्यो होइन। अब चाहिँ भेना र म लाग्छौँ पेट्रोल हाल्न, पेट्रोल हालेर लाग्छौँ घरतिर। घरतिर लागेर म लाग्छु कता लाग्छु guys. So let's go, let's go. So guys, दादा आइपुगिसक्यो घरमा चन्द्रगिरीबाट होइन। अब दुइटा बच्चाहरू छ, हेलो भन, हेलो भन्नु भन्छ। हजुर भिनाजु आउँदैछन्, खाना खाएन हामीले, खाजा खाएर टन्न। So let's go guys. So guys, अहिले चाहिँ म खानासाना खाएर टक्क लाएर हिँडिसकेको छु बाहिरतिर। आज चाहिँ यसो साथीहरू भेटघाट गर्न जाँदैछु गाइज म अहिले चाहिँ होइन। अनि त्यसपछि अहिले चाहिँ 12:30 भयो। यसो साथीभाइ यसो कहिलेकाहीँ भेटघाट नि गर्नु पऱ्यो होइन, त्यही हो। सो गाइज, हाम्रो निरेश सोल्टी यहाँ छ होइन। अब चाहिँ हामी जाँदैछौँ घुम्न। सो गाइज, म चाहिँ यहाँ आइसकेको छु, केटाहरू भेट्न। यता हेर है लामा, डान्सर लामा यता छ होइन, केटाहरू छन् यहाँ। हेलो भन।
हेलो।
यो त डन हो नि फेरि गाइज, यो त। यो बुनु यहाँ छ है। अनि Back.
Dada is back. Dada is back. Come on, come on dog. Come on dog.
Guys, यहाँ मेरो भाइ आइसक्यो होइन। ओइ ओइ, नमस्ते गर्नु। सो गाइज, यहाँ मैले केटाहरू भेटिसकेँ है।
यो
अनि त्यसपछि यिनीहरूलाई चाहिँ एक्लै आउन डर लाग्ने थियो क्या यो यसलाई है।
अँ भने गाह्रो छ यार।
यो बिजनेसम्यान इलन मस्कको छोरो यो है। अनि यसलाई चाहिँ एक्लै आउन डर लाग्ने रे।
अनि सक्छ त कोहीमा इलोन मस्क होइन साला खाँचो विनोद चौधरी।
अनि ए अँ विनोद चौधरी।
विनोद चौधरी ए थ्यामा धोतीको छोरो भने
सो गाइज, अब साथीभाइसँग भेटघाट सक्यो। अब चाहिँ हामी लाग्छौँ घरतिर होइन। म लाग्छु घरतिर, यो चाहिँ उता जान्छ।
आइसक्यो कालो।
हाम्रो हलान भाइ पनि अब जान्छ। Bye bye guys, bye bye.
Hi bye.
ल ल ल। So let's go guys. So hello guys, अहिले चाहिँ म जाँदैछु एउटा काम गर्न। त्यो काम चाहिँ के हो भन्दाखेरि आज चाहिँ भेनाको बर्थडे हो नि त। अनि त्यसपछि सरप्राइज गिफ्ट दिउँ भनेर, सरप्राइज केक काटिदिउँ भनेर होइन गाइज। अनि त्यसपछि मैले चाहिँ अघि नै गएर केक भनेर आइसकेँ होइन। अनि त्यहाँ केक पनि रेडी भयो होला। अझ चाहिँ सुटुक्क लगाएर केक चाहिँ म लुकाएर राख्छु। त्यसपछि भेनालाई यसो मिलाएर ट्याक्क रमाइलो गरिदिउँ एकछिन भयो नि होइन। भेनाले चाहिँ अब नमनाउने बर्थडे भन्ने टाइपले बस्नु भएको होइन। सो let's go guys, कस्तो हुन्छ हेरौँ है त। अब चाहिँ म अहिले चाहिँ जाँदैछु केक लिन। सो गाइज, म चाहिँ अब केक लिने ठाउँमा आइपुगिसकेको छु होइन। So let's go. काका, केक रेडी भयो?
केक रेडी भइसक्यो। ह्याप्पी बर्थडे बुढा।
खै
ब्ल्याक फरेस्ट।
ल, त्यहाँ केक चाहिँ रेडी भइसक्यो। निकाल्नु त एकतालि,
निकाल्नु पर्यो, तिमीहरू देखिस् त त्यहाँनिर।
निकाल्नु नि त, अनि लिएर जाने। अनि त्यति त्यही बसेर
एकछिन यहाँ अरू मान्छे बिदाई गर्नु परेन छ र?
त्यहीँबाट काट्ने हो क्या हो?
अरूलाई बिदाई गर्नु परेन।
ल ल, अनि हो नि।
निकालेर त लिएर जानु पऱ्यो नि होइन,
ओ यो भाइलाई प्लास्टिक र उहाँ कहाँ राखेको छ झोलाको?
हेरेर मात्रै त भएन।
केक चाहिँ रेडी भइसकेको छ होइन। सो गाइज, केक चाहिँ आइसक्यो, रेडी भएर लिएर हिँडिसकेको छु मैले होइन। अब ट्याक्क केक सेक लगेर काटिन्छ होइन। ट्याक्क केक र एउटा स्प्रे मात्रै लिएर हिँडेको छु होइन, अरू किन लिनु भनेर। ट्याक्क अब चाहिँ गएर केक सेक काटिन्छ, रमाइलो गरौँ एकछिन। सो हेर्दै गर्नु होला। म चाहिँ घरतिर आइपुगिसकेको छु होइन। सो यहाँ केक रेडी छ, यहाँ दाईहरू पनि रेडी छन्, यहाँ सबैजना रेडी छन्। गाइज, केक रेडी छ। अब चाहिँ हामी सरप्राइज दिन जाँदैछौँ होइन।
अन्त के गर्ने हो? नारायण जय सर, तपाईँ त के सोध्नु?
भेना, happy birthday to you, Happy birthday to you, happy birthday dear Bena, happy birthday to you. ताली, अब ताली त कसैको हात खाली नै छैन। उठ्नु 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 नि त। ह्याप्पी बर्थडे भेना। बाबाले के गरे? ह्याप्पी बर्थडे भेना। कता हो त्यो उयो लिएर आउनु।
के गरे होइन बाबाले ऊ?
ह्याप्पी बर्थडे भेना।
त्यही भएर लुगा पट्याइरहेको रहेछ।
सो गाइज, यो चाहिँ स्पेसल्ली दिदीको तर्फबाट यहाँ त हेर्ने, ह्याप्पी बर्थडे बुढा भनेर है ट्याक्कसँगले। अनुहार अब।
आयु बेबी।
सो गाइज, अब ट्याक्क लाएर ऊ पनि आइसक्यो होइन, अहिले मिलाएर राखिदिनु।
किन लुगा काट्यो भने त मिलायो भने त होइन।
अनि परेन। सो ह्याप्पी बर्थडे। कता गयो यार यो? काट्ने यतै कता छ, तलतिर झऱ्यो क्या।
आयो खाने? यो खानु।
Happy birthday, happy birthday. बाबासँग ताली, सबैजना ताली, लु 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 ताली, ल ल ल, त्यसरी काट्नु न चक्कु। ल काट्नु। अनि अलि यता सर्नु तपाईँ। अब बुढी स्पेसल बुढा, ह्याप्पी बर्थडे बुढा। ल ठिक, ल बिनाजुले त म पसल गएको, मम्मीलाई थाहा नै थिएन। ए ल अँ।
म पनि भन्छ अघि चाहिँ खोइ अहिले चाहिँ।
ल ल ताली, ल ल ल ल। अब दिदीलाई नि खुवाइदिनु पऱ्यो नि त। ल ल, ह्याप्पी बर्थडे।
यसको भिडियो फेरि यस्तो आउँछ कि बिजोग रमाइलो आउँछ फेरि।
अलि खान्छ?
ल।
के गर्नु लाग्यो?
तिमी छुट्टिसक्यो।
बाबाले
ल मैले खुवाइदिएँ।
अब दाइको पालो।
ल जयनारायण, तर त केक धेरै खाने मान्छे भयो नि, तर बर्थडेको दिन भएपछि अलिकति त चाख्नै चाख्नै पऱ्यो।
थोरै गरौँ।
देखेर कस्तो कता कता झर झर।
त्यही त लुगा मिलाउने।
ताली।
आयो चाहिँ किन रोको?
आयो त के ल्याएर हान्दियो भनेर।
ल।
खाट चाहिँ।
ल है ल, अब अहिले ठिक छ। अब अहिले एकछिनमा बर्थडे बोइले गर्छ नि।
भयो।
कुरो ल, अब लु काट्नु, केक काट्नु, खुवाउनु।
ल न, खै के?
काट्नु न। अब मलाई खुवाउनु परेन यहाँ मलाई।
तपाईँ खुवाउनु न पहिले, के मलाई नि।
ए, मैले खुवाउनु पऱ्यो।
भइसक्यो।
अन्डावाला केक खाइहाल्यो।
होइन, अन्डावाला होइन,
अन्डावाला हो।
केक ल्याउने नै मै हो अनि।
यो त अन्डावालै हो।
भिनाजुलाई खुवाइदिनु केक आऊ भिनाजु।
विदाउट केक अन्डा।
भाउजू खानु उ लिएर आउन बटुको।
सो गाइज, बर्थडे कस्तो लाग्यो तपाईँलाई सरप्राइज? हँ?
ठिकै छ।
ल, स्पेसल्ली उहाँ हो है फेरि प्लान बनाउने मान्छे चाहिँ।
Pre planner.
अँ, प्लानर।
मम्मी चाहिँ कहाँ गएछन्?
पढ्नु पनि।
मम्मीले यस्तो यस्तो गर्दा ताली हान्ने मान्छे भएन।
ल, मम्मी पसल गएर थाहा नै थिएन मम्मीलाई।
मम्मी थाहा थियो, मैले भने नि मलाई बोलाइसक्यो भनेर। आलु काट।
ह्याप्पी बर्थडे बाबा भन।
ह्याप्पी टुटु बाबा।
अब तिमी पनि ह्याप्पी बर्थडे भनिदेऊ भिनाजुलाई।
ह्याप्पी बर्थडे।
ल, सिद्धो बर्थडे। आज चाहिँ भेना ठ्याक्कै कति वर्ष पुगे?
आजबाट भर्खर 16 वर्ष।
16, 16 दुना 32, होइन, 29, 16 दुना 29 वर्ष पुग्नुभयो भेना चाहिँ।
फाइदै हुँदो रहेछ, पछि आएर फक फक झरेर पिटिरहँदो रहेछ।
अँ।
हाततिर।
ल्याऊ ल्याऊ ल्याऊ।
खाऊ खाऊ, झिकेर खाइदियो।
आम्मै। आम्मै। ल ल ल, अलिकति साथतिर।
यो भाग ल्याउ न।
ल ल ल ल।
अब लगाइदिनु न त जान्छ।